नमस्कार। यति बेला काठमाडौँस्थित नेपालको प्रमुख प्रशासकीय भवन सिंहदरबार सहित अन्य तीन राणाकालीन भवनहरू केशरमहल, बबरमहल र बाल मन्दिरको प्रबलीकरणको काम धमाधम भइरहेको छ। शताब्दीौं अघिका यस्ता दरबारहरूको प्रबलीकरण कार्य सुरु भएसँगै यसले भूकम्प प्रभावित क्षेत्रहरूमा सकारात्मक प्रभाव पारिरहेको छ। यसबाट आंशिक लाभग्राहीहरूलाई प्रबलीकरणतर्फ आकर्षण गर्न समेत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई सहज भएको छ। परिणामस्वरूप अहिले गाउँगाउँमा रेट्रोफिटिङको अभियान अघि बढेको छ। सिंहदरबार तात्कालीन समयको एसियाकै ठूलो दरबार थियो सिंहदरबार, जसको निर्माण श्री 3 चन्द्र शमशेरले निजी निवासका रूपमा गराएका थिए। कुमार नरसिंह र किशोर नरसिंहले 10 वर्ष लगाएर बेलायती नियो क्लासिकल शैलीमा यो भवनको निर्माण गरेका थिए।
जुन बेलादेखि पाश्चात्य पद्धतिको वास्तुशास्त्रले नयाँ ढङ्गले यी भवनहरू बन्न थाले, जुन हाम्रा लिच्छवीकालदेखिका मल्लकालदेखिका चलेको आर्किटेक्चरहरूको छोडेर नेपालीहरूको बाह्य जगतको सम्पर्कबाट सुरु भएको मध्येको महत्त्वपूर्ण भवन मध्येमा यो सिंहदरबार पर्छ। संस्कृति भनेकै चाहिँ बग्ने नदी हो के। वर्तमान कालमा कुनै आर्किटेक्चर कुनै वास्तुकलाले गरेर नयाँ बन्छ भने पनि भोलिको दिनमा हामीले त्यसलाई संरक्षण गर्नुपर्ने कुरा हुन जान्छ। यो चाहिँ पुरानै ढाँचाले यसलाई जुन संरक्षण गर्ने अभियान सुरु भएको छ त्यो असाध्यै राम्रो छ।
2072 साल वैशाख 12 र 29 गतेको भूकम्पमा क्षतिग्रस्त सिंहदरबारको यति बेला प्रबलीकरण भइरहेको छ।
विक्रम सम्वत 2030 मा सिंहदरबारमा ठुलो अग्निकाण्ड हुँदा पनि तात्कालिक श्री 5 वीरेन्द्रको निर्देशनअनुसार सेनाले तोप हानेर अघिल्लो भाग जोगाएको हो, अन्यत्र गए पनि। त्यसमा पनि के जोडिन्छ भने इतिहासलाई जोगाउन पर्छ। यदि हामीलाई यसले भत्काएर बनाएको भए त्यो रूपले नहुन सक्थ्यो। जब रेट्रोफिटिङको पद्धति आइसकेपछि हुन सक्ने कुराहरूलाई, अब हुँदै नहुने कुरालाई त त्यसको अनुकरण गरेर त्यस्तै ढाँचा लिएर बनाउने कुरा हो। संरक्षण हुने जति कुरालाई चाहिँ जुन काम गरिरहेको छ त्यो एकदम राम्रो कुरा छ, त्यो तुत्य छ।
चुना, सुर्की, काठ र फलामको मिश्रणबाट बनेको सिंहदरबारको प्रबलीकरण पुरातात्विक मान्यता बमोजिम सोही सामग्रीको प्रयोगबाटै भइरहेको छ।
यस्ता खालका भवनहरूको मध्येमा सर्वश्रेष्ठ भवन यो चाहिँ हिजोको इतिहासको रक्षाको लागि पनि यस्ता कुराको रक्षा हुनु पर्यो। वर्तमानमा पनि हामी छौँ, यसको लागि रक्षा हुनु पर्यो।
यसमा तिनवटा फेजहरू छन् भनौँ। पहिलो फेज जुन सिंहदरबार पश्चिम मोहडा छ, त्योभन्दा पूर्वपट्टिको भाग 2075 जेठ 20 गते हाम्रो सम्झौता भएको थियो र यही 77 वैशाख 15 गते त्यसको म्याद सकिँदैछ र त्यो जुन करिब 26 करोड बराबरको लागत उसमा चाहिँ हाम्रो ठेक्का सम्झौतामा त्यो कार्य सकिँदैछ। र त्यसै भागमा केही सुविधाहरू छुटेको थियो, जस्तो कि एसीका कुराहरू, फायर फाइटिङका कुराहरू, टेलिकमको कुराहरू, बिल्डिङका सुरक्षाका कुराहरू, ड्रेनेजका कुराहरू, ल्यान्डस्केपका कुराहरू जो छुटेको थियो, त्यो सेकेन्ड प्याकेज हामीले यो फागुन 7 गते सम्झौता गऱ्यौँ यो वर्ष। र 6 महिना भनेपछि 2077 भदौ 6 गतेमा हामी सिंहदरबार पूर्वपट्टि को भागलाई हामी सक्छौँ, जहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्ष हुन्छ। पश्चिमपट्टिको मोहडा जो ऐतिहासिक रूपले महत्त्वपूर्ण र रेट्रोफिटिङको हिसाबले प्रबलीकरण गर्नलाई पनि एकदमै गाह्रो र विभिन्न पुरातत्वविदहरू अनि यसमा चाहिँ कन्जर्भेसनिस्टहरूको विभिन्नको सरोकारको विषयमा छलफल हुँदा यो चाहिँ विगत 3-4 वर्ष लाग्यो र अहिले त्यो पनि ठेक्का भएर काम गर्ने चरणमा छौँ हामी र यो 2 वर्षमा यो सकिन्छ।
केशर महल किशोर नरसिंह शाहको निर्देशनमा सन् 1895मा जित शमशेरले निर्माण गरेको कैसर महलमा ग्रिक, रोमन र नियो क्लासिकल शैलीको प्रयोग भएको छ। यहाँ प्रयोग भएका निर्माण सामग्रीहरू र सजावटका सामग्रीहरू सबै आयातित हुन्।
हाम्रो नियो क्लासिकल जो राणाकालीन अवस्थामा बनेका राम्रा राम्रा भवनहरूमध्ये ऐतिहासिक कला सांस्कृतिक ले भरिपूर्ण भवनहरूमध्ये एउटा केशर महल पनि हो र यसका जुन पुरानो जो डिजाइन छ त्यसलाई पनि राख्ने तर मजबुत गर्ने, पुरानै शैलीमा बनाउने, कमभन्दा कम क्षति हुने र बढीभन्दा बढी चाहिँ कन्जर्भ हुने प्रिन्सिपल हाम्रो त्यो हो। र यसमा पुरातात्विक हिसाबले महत्त्वपूर्ण र एउटा ट्रेडिसनल टाइपकै बिल्डिङ मेटेरियल, जुन बिल्डिङ मेटेरियल पहिला प्रयोग भएको थियो त्यही बिल्डिङ मेटेरियल चाहिँ अहिले पनि हामी त्यसमा प्रयोग गर्ने र भवनलाई चाहिँ तर सुरक्षित गर्ने, बलियो बलियो बनाउने किसिमले हामी अगाडि बढिरहेका छौँ।
को भागमा त्यति क्षति देखिएको थिएन। त्योभन्दा माथि गएपछि जति माथि जान्छौँ उति बढी क्षतिहरू भएको पाइएको छ र त्यो भवन जति बढी तौलको हुन्छ त्यही तौलका सर्टेन पर्सेन्टेज, सर्टेन भागले अर्थक्वेकको बेला असर गर्ने हो र त्यसले गर्दा यो स्ट्रक्चरहरू अलि हेभी खालका संरचनाहरू भएको कारणले गर्दा पनि संरचनाहरूमा क्षति पुगेको थियो।
विभिन्न परीक्षणबाट यस भवनलाई प्रबलीकरण गर्न सकिने रिपोर्ट आए पश्चात भवनको रेट्रोफिटिङको काम अघि बढेको छ। यहाँ स्टिल प्लेट र नट बोल्डिङको प्रयोग गरेर प्रबलीकरण गरिँदैछ। भवन प्रबलीकरण पश्चात केही ठाउँमा भाइब्रेसन दिएर परीक्षण पनि गरिने निर्माण पक्षले जनाएको छ। यो भवनको प्रबलीकरणको काम 2078 साल कार्तिक महिनाभित्र सम्पन्न हुनेछ।
भवनका सम्पूर्ण प्लास्टरहरू हटाउने र त्यसलाई इन्सपेक्सन गर्ने काम, थप इन्सपेक्सन, किनभने पहिला अनुमान गर्दाको अवस्थामा देखिएको कुराहरूलाई मिल्छ मिल्दैन अथवा त्योभन्दा बढी पनि हुनसक्छ प्रबलीकरण कार्यक्रम काम गर्दै जाँदाखेरि, किनभने कुनै भाग हटाउनु पर्ने हुन्छ। हटाउनको अवस्थामा त्यो तोकेको मात्रामा मात्र क्षति नभइकन बढी पनि हुनसक्छ र त्यसको आकलन गर्ने काम अहिले सँगसँगै प्यारलली भइरहेको छ। अबको 20 महिना यदि कुनै त्यस्तो भवितव्य आइ नपरेको अवस्थामा हामी सक्छौँ र त्यो अनुसार मेटेरियल म्यानेजमेन्ट पनि, निर्माण सामग्रीको व्यवस्थापन पनि निर्माण व्यवसायबाट भइरहेको अवस्था छ।
बबर महल सडक विभागको कार्यालय बसेको यो भवन अर्थात् बबर महल करिब 150 वर्ष पुरानो राणाकालीन भवन हो। भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाहरूको पुनर्निर्माण तथा पुनर्स्थापना गर्ने कार्य अन्तर्गत यो भवन पनि प्रबलीकरणको क्रममा छ।
अब यो बबर महल भवन पनि एकदम राणाकालीन जुन नियो क्लासिकल टाइपको एकदमै आर्किटेक्चर भएको एउटा बचाउनु पर्ने खालको भवन हो। कलात्मक हिसाबले, सांस्कृतिक हिसाबले, पुरानो शैलीको हिसाबले।
यो भवनलाई खाली गर्ने, सफा गर्ने, पुराना बिग्रेको र भत्किएको ठाउँ र सामग्रीहरूको पहिचान गर्ने काम सकिएसँगै अहिले भवनको प्रबलीकरण कार्य जारी छ।
यही वर्ष 2076 असाढ 25 गते सम्झौता भएको थियो र त्यो 2 वर्षमा सक्ने गरी हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ। हामीले त्यो किसिमको हाम्रो सम्पूर्ण जनशक्ति परिचालित छ।
जब यस्तो कुरा यस्ता यस्ता दरबारहरू चाहिँ यसरी चाहिँ रेट्रोफिटिङ गरेर जोगिन्छ भन्ने आउँछ भनेदेखि व्यक्तिले गरेका साधारण घरहरू, ती पुराना कुनै वैशिष्ट्ययुक्त तिनलाई पनि यो सन्देश चाहिँ दुनियाँमा पनि बढी नै गएको हुन्छ। त्यसले राम्रै सन्देश दिन्छ जस्तो मलाई लाग्छ।
सरकारले राणाकालीन भवनहरूको प्रबलीकरण गर्ने निर्णयसँगै प्रबलीकरण आफैमा विकसित र परीक्षण प्रविधि रहेको भन्ने बुझ्न अब जो कोहीलाई पनि त्यति गाह्रो छैन। प्राचीन भवनहरूलाई रेट्रोफिटिङको माध्यमबाट थप मजबुत बनाउने यो कार्यले गाउँ-गाउँमा भएका मौलिक र परम्परागत घरहरू जोगाउने अभियानमा थप ऊर्जा थपेको छ। पुरातात्विक महत्त्वका सम्पदाहरूको प्रबलीकरणका आफ्नै नियम र मापदण्डहरू छन्। पुरानै शैलीका निर्माण सामग्रीको प्रयोगमा आधुनिक प्रविधिको संयोजनले रेट्रोफिटिङ भइरहेका राणाकालीन दरबारहरू भूकम्पीय दृष्टिले बलिया बन्दैछन्। पक्कै स्थानीय र मौलिक साधन स्रोतकै प्रयोगमा यी राणाकालीन भवनहरू जस्तै हाम्रा पुर्ख्यौली घरहरूलाई पनि जोगाउन सकिन्छ भन्ने सन्देश यिनले दिएका छन्।
संरक्षण गर्ने प्रक्रियामा मैले के भन्छु भने विभिन्न प्रकारले संरक्षण गरिन्छ। जस्तो कि यहाँले सुन्नुभएको छ, कन्जर्भेसन भन्छन्, कन्सोलिडेसन भन्छन्, रिहेबिलिटेसन भन्छन्, रिकन्स्ट्रक्सन भन्छन्, त्यसपछि रेट्रोफिटिङ भन्ने यो विभिन्न टर्मिनोलोजीहरू छ। रेट्रोफिट भनेको के हो भने त्यो मोनुमेन्ट जो कुनै पनि किसिमले क्षति भएको अवस्थामा त्यसको डिटेल एसेसमेन्ट गरिन्छ। त्यो ड्यामेज एसेसमेन्ट होस् या अरू एसेसमेन्ट, त्यो एसेसमेन्ट गरेर त्यो मोनुमेन्टको स्ट्रेन्थ छ है, त्यसलाई चाहिँ पुरै डिसमेन्टल गर्नु पर्दैन, एउटा सामान्य मेन्टेनेन्स वा अरू तत्सम्बन्धी सामग्री या प्रविधि प्रयोग गरेर चाहिँ कन्सोलिडेट गर्न सकिन्छ भन्ने लाग्यो भने हामी त्यस्ता मोनुमेन्टको रेट्रोफिट गर्छौँ।
सामग्रीहरूमा, निर्माण सामग्रीहरूमा के के छन् त मापदण्ड? आधुनिक पुरै निर्माण सामग्रीमा जान सकिन्छ अथवा पुरानै निर्माण सामग्री जस्तै चुनाहरू प्रयोग गर्नुपर्छ, के मास सास मिसाएर गर्नुपर्छ भन्ने सुनिन्छ।
म पहिले कस्तो अवस्थितिमा मोनुमेन्ट बसेको छ, लोकेसन त्यो छ नम्बर 1। नम्बर 2, मोनुमेन्टको आकार कस्तो आकार छ, मतलब त्यसको हाइट कति छ, ऊ कति छ होइन। 2, तेस्रो त्यो मोनुमेन्टको भोलि बिहान हुने प्रयोग, सकेसम्म हामीले पुरानै प्रविधि जे जोडेको छ त्यो पुरानै प्रविधि पुरानै सामग्रीले त्यसको रेट्रोफिट गर्ने हो।
सिंहदरबार, बाल मन्दिर, केशर महल अनि यता बबर महलहरूको जुन रेट्रोफिटिङ भइरहेछ, मापदण्ड पुरा भएको छ कि छैन, कसरी काम भइरहेछ, पुरातात्विक हिसाबले कसरी अनुगमन गरिरहनु भएको छ?
मैले हाम्रो यसमा एउटा स्टियरिङ कमिटी नै छ। हामी यसको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो संरक्षण अथवा पुनर्निर्माण गर्ने अथवा रेट्रोफिट गर्ने सन्दर्भमा विशेष विशेष मोनुमेन्टको उसमा चाहिँ हाम्रो स्टियरिङ कमिटी छ, वर्किङ कमिटी छ, त्यसमा चाहिँ हामी सहभागी छौँ। र सिंहदरबारको हकमा मैले के भन्नुपर्छ भने यहाँतिर मैले अघि नै पनि थोरै चाहिँ दर्शाएको थिएँ कि यसको प्रयोग हाम्रो यो प्रशासनिक सचिवालय अथवा राष्ट्रकै सचिवालयको रूपमा प्रयोग गर्ने भए हुनाले र यसको जुन ठुलो स्ट्रक्चर छ र यसलाई स्ट्रेन्थनिङ गर्नुपर्ने भए हुनाले हामीले मैले अघि नै भने चाहिँ नयाँ प्रविधि र नयाँ सामग्री पनि प्रयोग गरेको अवस्था हो।
बेला बेलामा मर्मत जीर्णोद्धार आवश्यक रहेछ भन्ने पनि भूकम्प 72ले त सिकाइदियो नि।
यो त धेरै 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 देखायो, धेरै मैले हजुरलाई पनि याद छ, हामीले यसको पिरियडिक मेन्टेनेन्सको प्लान गराउनु पर्यो है। अनि त्यसपछि अर्को महत्त्वपूर्ण के हो भने मोनुमेन्ट पनि लिभिङ जस्तै लिभिङ थिङ हुन् है भन्ने मान्यता सोचेर अगाडि बढ्ने अवस्था आयो। रेट्रोफिट भनेर ऊ हामीले नयाँ प्रविधि प्रयोग गरिरहेको छौँ हो, तर माथिको पाटोको त्यो वाल देखिरहनु भएको छ, त्यो वाललाई हामीले संरक्षण गरिरहेको छौँ, किनभने त्यसको ओरिजिनालिटी हामीले कायम राखेको हो नि।
यी दरबारहरू, राणाकालीन दरबारहरूको रेट्रोफिटिङ गर्दै गर्दा यसले आंशिक लाभग्राहीहरू जसले घर रेट्रोफिटिङ गर्नुपर्छ, गर्नेवाला छन्, जो दुविधामा बसिरहेका छन्, उनीहरूलाई दिने सन्देश चाहिँ कस्तो छ जस्तो लाग्छ?
यो दुईवटा पाटो हुन्छ सर। यसमा के हुन्छ भने मैले अघि नै सानो झल्काएको थिएँ कि नेपाल सरकारले नै पूर्ण लगानी गरेर चाहिँ हामीले यो स्मारकहरूको संरक्षण गरेका छौँ हो। जस्तो कि हाम्रा परम्परागत सामग्रीले रेट्रोफिट गरेर त्यो हाउसको स्ट्रेन्थिङ गर्न सक्छ भन्ने म्यासेज त जान्छ, तर चाहिँ तिनलाई एस्योरेन्स गर्ने पाटोमा नेपाल सरकार वो जसले चाहिँ ती घरहरू अथवा जो प्राविधिक जो सब संलग्न जनशक्तिले त्यो कुरो एस्योरेन्स दिन सक्नुपर्छ र त्यो विश्वासको वातावरण क्रिएट गर्नुपर्छ।
अथवा जो प्राविधिकहरू खटाइएको छ, प्राविधिक हिसाबले त ठुला बिल्डिङ होस् साना बिल्डिङ होस् एउटै एउटै नै हुन्छ।
हुने एउटै पनि हुनसक्छ, फरक पनि हुनसक्छ, त्यसको अवस्थिति हेरेर अथवा त्यसको अवस्था हेरेर त्यो पार्टलाई स्ट्रेन्थिङ गर्नलाई अथवा त्यसलाई कन्सोलिडेट गर्नलाई के प्रयोग गर्ने भन्ने कुरो बिल्डिङ पिक्चर र चाहिँ यो पार्ट वाइज पिक्चर पनि फरक पर्न सक्ने अवस्था रहन्छ।
अन्त्यमा व्यक्ति व्यक्तिमा चाहिँ यो सचेतना, यत्रो नलेजलाई इन्डिभिजुअल व्यक्ति व्यक्तिको, परिवार परिवारको, समुदायमा चाहिँ कसरी पुर्याउने होला र घर प्रत्येक घर जोगाउनतर्फ कसरी लाग्ने होला?
एकदम एकदम राम्रो। हामी चाहिँ स्मारकसित सम्बद्ध रहे पनि त्यो स्मारकसित व्यक्ति पनि कनेक्सन भएको अवस्था रहन्छ। व्यक्ति भएर नै सबै कुरो हामी यी विषयवस्तुहरू हाम्रै केन्द्रितमा रहने हुन्। त्यसमा चाहिँ लाइफ भएन सबै कुरो रहन्छ, व्यक्तिको घर पनि महत्त्वपूर्ण हुन्छ होइन। अघि नै भने चाहिँ पिरियडिक मेन्टेनेन्सका कुराहरू पनि उहाँहरूलाई त्यो नलेज डेसिमिनेट गर्नुपर्ने। जुन प्रविधि जुन मेटेरियल प्रयोग गरेर हामीले ती घर बनाएका थियौँ होइन, त्यो बनाएको घरको पनि बारेमा पनि त्यो नलेज सम्प्रेषण गर्नु पर्यो र त्यहाँ कुनै कमी कमजोरी छ भने त्यसको चाहिँ नलेज एसुरेन्स गरेर त्यो सम्प्रेषण गर्न आवश्यक देख्छु मैले। र साथसाथै संलग्न निकायहरू छ, अहिले त तिनवटै सरकार छ, ती सरकारका निकायले सकेसम्म हाम्रो परम्परागत सामग्रीको प्रयोग गर्नु, किनभने त्यसको इकोलोजी, त्यसको इन्भाइरोमेन्ट र त्यसको दिगोपनालाई पनि संरक्षण गर्नुपर्ने भावनाले हामीले नयाँ प्रविधिलाई त्यसमा बढी प्रयोग गर्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। र पक्कै पनि ती हाम्रा परम्परागत सामग्री र प्रविधिहरू र त्यो चाहिँ स्किल, त्यो स्किलहरू पनि यो भूकम्पलाई रेजिस्टेन्ट गर्ने त्यो सक्षम छन् है भन्ने कुरो हुन पनि हो र त्यो चाहिँ सही किसिमले सम्प्रेषण गर्नुपर्छ।
स्थानीय सामग्रीहरू। हस्, यो समयको लागि, संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्।
विदेशबाट आएकाहरूको कृपया कुनै पनि हालतमा घरबाट ननिस्किदिनुहोस्। अहिलेको स्थिति यहाँहरू सङ्क्रमित होइन, तर यहाँहरू सम्भावित सङ्क्रमित हो। सम्भावित सङ्क्रमितको भनेको यहाँहरूलाई छ भने अरूलाई नसरोस्, छ र लक्षण देखियो भने हामी ट्रिटमेन्ट गर्छौँ होइन। फोन नम्बरहरू छ, नजिकको स्वास्थ्य संस्था छ, तर अरूलाई नसार्नको निम्ति आफू पनि जोगिनको निम्ति अलग्गै बस्न जरुरी छ। नम्बर 1, यदि आफ्नो गाउँमा त्यस्तो बाहिरबाट आएको व्यक्तिहरू हुनुहुन्छ भनेपछि उहाँहरूलाई बहिष्कार गरेको जस्तो गर्ने, मेरो गाउँमा यस्तो छ हामीलाई ठुलो समस्या पर्छ भन्ने त्यसो नगरिदिनुहोस्। तपाईँ हामी सबै सजग हुनुपऱ्यो, किनभने यो भनेको कस्तो अवस्थामा छौँ भने हामी एकदम ठुलो कुरा पर्खिरहेछौँ, आशा गरौँ त्यो नआओस्, तर हामी ठुलो समस्यालाई वेट गरेर बसिरहेछौँ होइन। त्यो समस्या आउन नदिनलाई हरेक नागरिकले चाहिँ जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। सर्फेसहरू होइन, ढोकाको ह्यान्डलहरू बारम्बार पुस्नुहोस्, आफ्नो मोबाइलहरू, आफ्नो यो टेबल कुर्सीहरू जहाँ चाहिँ हामी छुन्छौँ त्यो कुराहरू सफा राख्नुहोस्, हात धुने बानी गर्नुहोस्, हात धुने बानी गर्नुहोस्। मुख्य कुरा म त्यही नै भन्छु। र आफ्नो घरमा पनि यदि विदेशबाट आएको छोराछोरीहरू हुनुहुन्छ, केही हुनुहुन्छ भने उहाँहरूलाई अलग्गै राख्नुहोस्, उहाँहरूसँग कम्तीमा 1 मिटरभन्दा टाढाको डिस्टेन्सबाट कुरा गर्नुहोस्। सङ्क्रमण अहिले छैन, अहिले ढुक्कका साथ बस्ने मान्छेहरू पनि मैले देख्छु। मैले चाहिँ डराउनुहोस्, त्रासमा हुनुहोस्, चिन्ता गर्नुहोस्, डिप्रेसनमा जानुहोस् भन्दिनँ, तर हरेक नागरिक अलिकति सजग के भइदिनुहोस् भने ए यस्तो हुनसक्छ है, मेरो यो सानो इफोर्टले यो बस्न सक्छ भनेर त्यो इफोर्ट गरिदिनुहोस् भन्छु नागरिकहरूलाई। अब व्यापारीहरूलाई चाहिँ यो समय सहयोग गर्ने समय हो, यो समय कुनै चाहिँ यो पैसा कमाउने समय होइन। कतिले गर्नु भएको छैन, मैले सबैलाई त्यो हिसाबले मैले भन्दिनँ, तर पनि अनुगमन गर्न जाँदाखेरि कतिको धेरैको भेटियो। भोलिको दिनमा त्यो मास्क, त्यो पिपी, त्यो अहिले जुन हामीले खोजिरहेछौँ सामानहरू खासै युज हुँदैन नि। कम्युनिटी स्प्रेड भइहाल्यो, सबै भयो भने यो तपाईँको के काम पनि लाग्दैन। हामी यति तनावमा हुन्छौँ, यति समस्या आउँछ, सबैजना बिरामी हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले नै हो सहयोग गर्ने, त्यस कारण अहिले सहयोग गर्नुहोस्। हाम्रो स्वास्थ्यकर्मीलाई कुनै आर्थिक कुरा, कुनै चाहिँ त्यो कुरा भन्दा पनि सेफ्टी चाहिएको छ। उहाँहरूलाई त्यो रोग नलाग्नबाट बस्ने सामानहरू हामीले प्रोभाइड गर्नुपर्छ, हामीले प्रोभाइड गरेका छौँ। त्यो बाहेक अब सम्पूर्ण राज्य नै उच्च मनोबल बढाउनलाई हरेक किसिमको सुविधाहरू सबै कुराहरू गर्ने भनेकै छ। यहाँहरूको सहयोग भएको पनि छ र थप केही कुरा हो भने त्यो कुरा राख्दा पनि हुन्छ अझै पनि। त्यसले गर्दाखेरि उच्च मनोबलका साथ काम गर्नुहोस् भन्छु। आफ्नो स्थानीय तहमा यदि बाहिरबाट आएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँ चाहिँ होम क्वारेन्टाइनमा बसेको सुनिश्चित गरिदिनुहोस्, उहाँहरूलाई बाहिर ननिक्लिन अनुरोध गर्नुहोस्, अनिवार्य गराउनुहोस्, कुनै पनि हालतमा बाहिर ननिस्किनुहोस् भनेर। किनभने यो यस्तो स्थिति हो जसमा चाहिँ अब एउटा पालिकामा भयो सङ्क्रमण भयो भने हामीले त्यो पालिका लक गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ आफ्नो आफ्नो सबैले जिम्मेवारपूर्वक अनुगमन गरिदिनुहोस् र वातावरण सहज गर्नुहोस्। त्योभन्दा अरू पनि जस्तो यो विभिन्न कुराहरूको अभाव जुन हुन्छ त्यो अभाव चाहिँ सिर्जना हुन नदिनलाई प्रयास गर्नुहोस्। विभिन्न दातृ संस्था लगायत सङ्घ संस्थाहरूले यो रिस्क कम्युनिकेसनमा जो चाहिँ हामीले यो बानी व्यवहारहरूको परिवर्तनदेखि लिएर हेल्थ एजुकेसनदेखि लिएर होइन आइसीका कुराहरू भयो, यो चाहिँ अनि कम्युनिटीको इन्गेजमेन्ट, उहाँहरूको पार्टिसिपेसन कसरी गर्ने, कसरी कम्युनिटीलाई चाहिँ इन्गेज गराउने होइन, कसरी उहाँहरूको सहयोग कसरी लिने, के काम गर्ने सँगै मिलेर त्यो कुरा चाहिँ गर्नुपर्छ। त्यसको पनि सहयोगको हाम्रो अपेक्षा छ र त्यो पनि धेरैले चाहिँ त्यो गर्नलाई इच्छा पनि जनाउनु भएको छ। अब हाम्रो यो टोल फ्री नम्बर दुईवटा छ, 1115 र 1133। यसमा पैसा लाग्दैन, 24 घन्टा खुला हुन्छ। र विभिन्न मोबाइल नम्बरहरू पनि छन्, 98 512 55 834, 55 837 र 55 839, यो तिनवटा मोबाइल नम्बरहरू पनि छ। डे टाइममा यो मोबाइल नम्बरमा कुरा गर्न सक्नुहुन्छ र टोल फ्री नम्बरमा जति बेला पनि कुरा गर्न सक्नुहुन्छ। अब लकडाउन चाहिँ जति पालना गर्यो त्यति चाहिँ कम समय हुन्छ। जति लकडाउन भनेको यो कुनै रहरले गरेको कुरा होइन, यो एकमात्र कम्युनिटी स्प्रेड हुन नदिनलाई बस्ने उपाय यो हो। हामीले चाहिँ अब यसलाई यो कुनै असहजता वा यो सधैँभरिको लकडाउन भन्नुभन्दा पनि विदेशमा फैलिरहेको छ, माथि गइरहेको छ, हाम्रो देशलाई बचाउनलाई हामीले जे पनि गर्नुपर्छ। त्यो भनेको हामी यहाँ एक छाक खाएर हुन्छ कि नहिँडेर हुन्छ कि महिनौसम्म रुममा बसेर कोठामा बसेर हुन्छ कि पछि गरेर हुने कुराहरू अलि पछि नै पन्छाएर हुन्छ कि हरेक हिसाबले आफ्नो देशलाई यो ठुलो सङ्क्रमणबाट जोगाउनुपर्छ। त्यसले गर्दाखेरि लकडाउनमा चाहिँ सबैको सहयोग चाहिन्छ। लकडाउन गर्नु मात्रै ठुलो कुरा होइन, लकडाउन मान्नु ठुलो कुरा हो, घरमा बस्दिनु ठुलो कुरा हो, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनु ठुलो कुरा हो। त्यसले गर्दाखेरि एक आपसबाट टाढा बसेर अहिले चाहिँ राष्ट्रको लागि सहयोग गर्ने यही नै हो तरिका।